एक समय विश्वले सिको गर्नुपर्ने मोडेल मानिएका यी स्थिर शक्तिहरू अब जोगिनुपर्ने कथाहरू बन्न पुगेका छन्। जर्मनी आफ्नो विश्वप्रसिद्ध औद्योगिक रणनीतिको भविष्यलाई लिएर चिन्तित छ। इटाली दशकौंदेखिको संरचनात्मक गतिहीनताको दलदलमा फसेको छ र फ्रान्स आफ्नो उदार सामाजिक सुरक्षा प्रणाली र विश्वव्यापी आर्थिक प्रतिस्पर्धात्मकता बीचको तनावपूर्ण सन्तुलन मिलाउन सङ्घर्ष गरिरहेको छ। बेलायत आफ्नो वित्तीय सामर्थ्यको भविष्यलाई लिएर अनिश्चित छ। यो एउटा यस्तो महाद्वीपको कथा हो जो 21औं शताब्दीको बदलिँदो भू-राजनीतिक र आर्थिक वास्तविकतामा आफ्नो स्थान खोज्न सङ्घर्ष गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय विश्वविजेता रहेका युरोपका महाशक्तिहरू किन आज आर्थिक रूपमा धराशायी बन्दै गएका छन्, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। शताब्दीौंदेखि युरोप विश्वको आर्थिक, सांस्कृतिक र राजनीतिक गुरुत्वाकर्षणको केन्द्र रहँदै आएको छ। पुनर्जागरणदेखि ज्ञानोदय र औद्योगिक क्रान्तिसम्म यस महाद्वीपले आधुनिक विश्वको वैचारिक र भौतिक जग निर्माण गर्यो। विशेष गरी दोस्रो विश्वयुद्धपछिको पुनर्निर्माणले युरोपलाई स्थिरता, समृद्धि र प्रविधिको एक अद्वितीय स्तम्भका रूपमा स्थापित गर्यो। जर्मनीको औद्योगिक शक्ति, फ्रान्सको सामाजिक कल्याणकारी मोडेल, बेलायतको वित्तीय सामर्थ्य र इटालीको सांस्कृतिक तथा आर्थिक विरासतले युरोपलाई मात्र नभई विश्वव्यापी नीति र अर्थतन्त्रलाई समेत आकार दियो। तर आज युरोपको त्यो ऐतिहासिक चमक र आत्मविश्वासमा गम्भीर प्रश्नहरू खडा भएका छन्। कुनै समय विश्वको आर्थिक इन्जिन मानिने युरोप आज आफैभित्र अनेकौं सङ्कटसँग जुधिरहेको छ। आर्थिक वृद्धिदर लगभग ठप्प छ, जनसङ्ख्या तीव्र गतिमा बुढ्यौलीतर्फ उन्मुख छ, जसले सामाजिक सुरक्षा प्रणालीमाथि अभूतपूर्व दबाव सिर्जना गरिरहेको छ। जर्मनीको अस्ताउँदो औद्योगिक साम्राज्य। आज जर्मनीलाई उसको उत्कृष्ट इन्जिनियरिङ क्षमता, गुणस्तरीय कार र ऐतिहासिक विरासतका लागि चिनिन्छ। हालै जापानलाई पछि पार्दै जर्मनी चीन र अमेरिकापछि विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न सफल भएको छ। यो युरोपेली सङ्घभित्रको निर्विवाद आर्थिक र राजनैतिक शक्ति पनि हो। यसको आर्थिक सफलताको मुख्य आधार उच्चस्तरीय र जटिल निर्मित वस्तुहरू उत्पादन गर्ने अद्वितीय क्षमता हो, जसलाई विश्वव्यापी रूपमा मेड इन जर्मनीको प्रतिष्ठाले बल दिएको छ। धेरैले जर्मनी भन्नासाथ मर्सिडिज, BMW र फक्सवागन जस्ता कारहरू सम्झन्छन्, तर यसले देशको कुल उत्पादनको आश्चर्यजनक रूपमा सानो हिस्सा मात्र ओगट्छ। जर्मनीको वास्तविक शक्ति विमान र चिकित्सा उपकरणदेखि आणविक ऊर्जामा प्रयोग हुने सेन्ट्रिफ्युज र जटिल कारखाना मेसिनरीसम्म विशाल इन्जिनियरिङ वस्तुहरूको उत्पादनमा निहित छ। साधारणतया यदि कुनै वस्तु अत्यन्तै सटिकता र गुणस्तरका साथ बनाउनुपर्छ भने त्यहाँ कुनै न कुनै जर्मन कारखानाले त्यसलाई बनाइरहेको हुन्छ भन्ने मान्यता थियो। यो सफलताको मेरुदण्ड जर्मनीको अद्वितीय मिटेलस्ट्यान्ड्स अर्थात् साना तथा मझौला आकारका पारिवारिक स्वामित्वका उद्यमहरू हुन्। यी कम्पनीहरू तत्काल नाफाको सट्टा दीर्घकालीन स्थिरता, नवीनता र आफ्ना कामदार तथा समुदायप्रतिको गहिरो प्रतिबद्धताका लागि चिनिन्छन्। तर आज जर्मनीको यही औद्योगिक मोडेल गम्भीर दबावमा छ। आन्तरिक र बाह्य चुनौतीहरूको लामो सूचीले जर्मन उद्योगमाथि यति गम्भीर दबाव सिर्जना गरेको छ कि धेरै अर्थशास्त्रीहरूले देशले आफ्नो औद्योगिक प्रभुत्व पूर्ण रूपमा गुमाउन सक्ने भविष्यवाणी गरेका छन्। जर्मनीको विश्वप्रसिद्ध औद्योगिक प्रभुत्व आज विभिन्न आन्तरिक र बाह्य कारणहरूले गर्दा तीव्र गतिमा क्षय भइरहेको छ। यसको प्रमुख कारणमध्ये एक ऊर्जा सङ्कट हो। युक्रेनमा रुसी आक्रमणपछि जर्मनीले दशकौंदेखि भर पर्दै आएको सस्तो रुसी प्राकृतिक ग्यासको आपूर्ति बन्द भयो, जसले गर्दा उत्पादन लागत आकाशिएको छ। यो बढ्दो लागतले ऊर्जा सघन उद्योगहरूलाई कि त उत्पादन घटाउन कि त अन्यत्र सार्न बाध्य पारिरहेको छ। यसका साथै जर्मनी गहिरो जनसाङ्ख्यिकीय सङ्कटबाट पनि जुधिरहेको छ। उसको दक्ष श्रमिक शक्ति तीव्र गतिमा बुढ्यौलीतर्फ उन्मुख छ र उदार सेनानिवृत्त नीतिका कारण मानिसहरू 64 वर्षको उमेरमै सेनानिवृत्त भइरहेका छन्, जसले गर्दा यतिबेला जर्मनीमा कामदारहरूको कमी पूरा गर्न चुनौती भइरहेको छ। भाषाको समस्या र सरकारी कामकाजको झन्झटिलो प्रक्रियाले गर्दा विदेशी दक्ष कामदारहरू जर्मनी आउन चाहिरहेका छैनन्। परिणामस्वरूप देशका ठूला उद्योगहरूमा लाखौं कामदारहरूको अभाव चुलिँदै गएको छ। यसबाहेक चीनबाट बढेको प्रतिस्पर्धा जर्मनीका लागि अर्को ठूलो टाउको दुखाइ बनेको छ।
कुनै बेला सस्तो र कमसल सामान बनाउने भनेर चिनिने चीनले आज जर्मनीलाई नै टक्कर दिने खालका गुणस्तरीय कार, ब्याट्री र मेसिनहरू बनाउन थालेको छ। यसले जर्मनीको स्थापित बजार र प्रविधिमा भएको उसको इज्जत दुवैलाई जोखिममा पारिदिएको छ। यो सङ्कटको अर्को पक्ष जर्मनीको आफ्नै आर्थिक व्यवस्थासँग जोडिएको छ, जसलाई सामाजिक बजार अर्थतन्त्र अर्थात् सोसियल मार्केट इकोनोमी भनिन्छ। खासमा यो मोडल अन्तर्गत शक्तिशाली युनियनहरू, ठूला निगमहरू र सरकारबीच ऐतिहासिक सम्झौतामा आधारित थियो, जसले औद्योगिक क्रान्ति, उच्च ज्याला र बलियो सामाजिक सुरक्षा सुनिश्चित गर्दथ्यो। तर विश्वव्यापीकरणको दबाव र उत्पादन प्रक्रियालाई विदेशमा सार्ने प्रवृत्तिले यो सम्झौता कमजोर बन्न पुग्यो, किनकि चर्को प्रतिस्पर्धामा अब कम्पनीहरूले लागत घटाउन बाध्य भए, जसले गर्दा जर्मनीका कम्पनीहरू पूर्वी युरोप वा एसियामा पलायन हुन पुगे। यसले ऐतिहासिक रूपमा बलियो रहेको जर्मनीको सामाजिक बजार अर्थतन्त्र यति बेला कमजोर बन्न पुगेको छ। इटालीको गौरवशाली विगत, बोझिलो वर्तमान। यदि जर्मनीको समस्या हालसालैको हो भने इटाली दशकौंदेखि आर्थिक गतिहीनताको दलदलमा फसेको छ। इटाली आज विश्वका विकसित अर्थतन्त्रहरूले सामना गरिरहेका लगभग सबै चुनौतीहरूको एक जीवन्त प्रयोगशाला बनेको छ। विश्वकै सबैभन्दा उच्च राष्ट्रिय ऋण, तीव्र गतिमा बुढ्यौलीतर्फ उन्मुख जनसङ्ख्या, युवा प्रतिभाहरूको पलायन, उत्तर र दक्षिण बीचको गहिरो क्षेत्रीय असमानता, सुस्त वृद्धि र कमजोर कर सङ्कलन प्रणाली यसका केही उदाहरणहरू हुन्। इटालीको आर्थिक कथा कुनै एकनासको गिरावटमा होइन, बरु तीव्र उतार चढाव र अनन्त स्थिरताको एक अनौठो चक्रमा छ। दोस्रो विश्वयुद्धको भग्नावशेषबाट अमेरिकाको मार्शल योजनाको सहयोगमा इटालीले तीव्र आर्थिक वृद्धि हासिल गर्यो, जसलाई आर्थिक चमत्कार पनि भनिन्छ। तर ऋणमा आधारित यो वृद्धि 1970को दशकमा ऊर्जा सङ्कट र बाह्य कोषको कमीले पहिलो पटक स्थिरतामा पुग्यो। त्यसपछि सन् 1980को दशकमा इटालीले आफूलाई पुनर्संरचना गर्दै मेड इन इटालीको विश्वव्यापी ब्रान्ड, विलासी फेसन, कार र खाद्य पदार्थको बलमा निर्यात आधारित वृद्धिको चर्को लहर सिर्जना गर्यो। तर यो सफलता पनि टिक्न सकेन र 1990को दशकमा युरोपेली सङ्घको साझा मुद्रा युरो अपनाउनका लागि आवश्यक वित्तीय अनुशासन जस्तै ऋण घटाउने र कर बढाउने नियम लागू गर्दा अर्थतन्त्र फेरि सुस्त भयो। युरो अपनाएपछि केही समयको लागि विदेशी लगानी र व्यापार बढ्दा छोटो अवधिको वृद्धि देखिए पनि सन् 2008को विश्वव्यापी वित्तीय सङ्कटले इटालीलाई नराम्ररी धक्का दियो। त्यसयता विगत लगभग 15 वर्षदेखि देश आर्थिक गतिहीनताको सबैभन्दा लामो र गहिरो दलदलमा फसेको छ, जहाँबाट बाहिर निस्कने कुनै स्पष्ट बाटो देखिएको छैन। यस संरचनात्मक कमजोरीको एउटा मुख्य कारण इटालीको कुख्यात राजनैतिक अस्थिरता हो। यहाँ सरकारहरू निरन्तर परिवर्तन भइरहन्छन्, जसले गर्दा कुनै पनि सरकारले आर्थिक र आवश्यक आर्थिक सुधारहरू लागू गर्न सक्दैन। यसका साथै इटालीको अर्थतन्त्रमा एउटा समानान्तर अर्थतन्त्र वा कालो बजारी पनि सक्रिय छ, जसले कुल गार्हस्थ उत्पादनको ठूलो हिस्सा ओगट्छ। यो केवल सङ्गठित अपराधमा मात्र सीमित छैन, बरु व्यापक कर छली र अनौपचारिक श्रमको रूपमा पनि फैलिएको छ। यसले राज्यको राजस्व आधारलाई कमजोर बनाउँछ र प्रभावकारी आर्थिक नीति निर्माणमा बाधा पुर्याइरहेको छ। कल्याणकारी राज्यको बोझले दबिएको फ्रान्स। फ्रान्सको सङ्कटलाई बुझ्न उसको मनोविज्ञान बुझ्नुपर्छ। फ्रान्स फ्रान्सेली विशिष्टतामा गहिरो विश्वास राख्छ। यो एक यस्तो विचार हो जहाँ फ्रान्स केवल एक देश होइन, एक सभ्यता हो, जसको आफ्नै अद्वितीय सामाजिक र राजनैतिक मोडेल छ। यो मोडेलको केन्द्रमा डिरिजिस्मे रहेको छ। यो एक यस्तो मोडेल हो जहाँ केन्द्रीकृत राज्य सत्ताले अर्थतन्त्रलाई निर्देशन दिन्छ र आफ्ना नागरिकहरूलाई जन्मेदेखि मृत्युसम्मको सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छ। यही मोडेलले फ्रान्सलाई टिजिभी, रेल, आणविक ऊर्जा र एयरबस जस्ता सफलता त दियो, तर आज यही मोडेल उसको प्रगतिको सबैभन्दा ठूलो बाधक बनेको छ। समय सापेक्ष परिवर्तन हुन नसक्दा फ्रान्सको राजनीतिक संरचना नै गतिरोधको कारण बन्न पुगेको छ। राष्ट्रपतिसँग अपार शक्ति छ, तर ऊ अक्सर जनताबाट टाढा एक शाही शासक जस्तो देखिन्छ। यसले गर्दा संसदमा हुने बहसभन्दा सडक नै वास्तविक प्रतिपक्ष बन्न पुग्छ। कुनै पनि सरकारले आर्थिक सुधारको प्रयास गर्नासाथ शक्तिशाली युनियनहरूले देशव्यापी हडताल र प्रदर्शनको आयोजना गर्ने गर्दछन्। हालै राष्ट्रपति इमानुएल म्याक्रोनले सेनानिवृत्त उमेर 62बाट 64 वर्ष पुर्याउने सामान्य सुधारको प्रयास गर्दा पनि लाखौं मानिसहरू सडकमा उत्रिए।
नागरिकको बुझाइमा यो केवल पेन्सनको कुरा थिएन, यो त उनीहरूको जीवनशैली र सामाजिक अधिकारमाथिको आक्रमण थियो। यसले के देखाउँछ भने फ्रान्समा गणितीय रूपमा आवश्यक सुधारहरू पनि राजनीतिक रूपमा लगभग असम्भव छन्, किनकि फ्रान्सेली नागरिक आफ्नो स्थापित जीवनशैली र परम्परालाई तोड्न चाहँदैनन्। यतिबेला फ्रान्सेली नागरिक आफ्नो स्थापित जीवनशैली र परम्परालाई तोड्न नसक्दा राज्यले चर्को आर्थिक मूल्य चुकाउनु परिरहेको छ। फ्रान्सको सार्वजनिक ऋण उसको कुल गार्हस्थ उत्पादनभन्दा धेरै छ, लगभग 115%। उसको श्रम बजार कठोर छ, जसले गर्दा युवा बेरोजगारी दर, विशेष गरी आप्रवासी पृष्ठभूमिका युवाहरू बस्ने उपनगरीय क्षेत्रमा उनीहरूको सङ्ख्या अत्यन्तै उच्च छ। फ्रान्सको वर्तमान गतिरोध बुझ्न हामीले उसको स्वर्ण युगलाई हेर्नुपर्छ। दोस्रो विश्वयुद्धपछिका करिब 30 वर्ष, अर्थात् गौरवशाली 30 वर्ष फ्रान्सले अभूतपूर्व आर्थिक प्रगति हासिल गर्यो। यही आर्थिक उपलब्धिका आधारमा उसले आफ्ना नागरिकहरूलाई विश्वकै उत्कृष्ट सामाजिक सुविधाहरू प्रदान गर्यो। तर समयसँगै त्यो आर्थिक वृद्धिको रफ्तार कायम रहन सकेन, तर नागरिक माझ त्यो सुविधाको बानी र अपेक्षा कायमै रह्यो। यही बिन्दुबाट नै फ्रान्सको राजनीतिमा आजको गतिरोध सुरु भएको हो। यसलाई बुझ्न आजको खाडीका तेल धनी अरबी देशहरूको उदाहरण लिन सकिन्छ। अहिले उनीहरूले तेलको अपार आम्दानीको बलमा आफ्ना नागरिकहरूलाई अत्यन्तै उच्च स्तरको सुविधा र विलासी जीवन दिएका छन्। तर कल्पना गर्नुहोस्, यदि भविष्यमा तेलको माग घट्यो वा त्यसको विकल्प आयो भने के होला? उनीहरूको आर्थिक स्रोत सुक्नेछ, तर नागरिकहरूले बानी परिसकेको विलासी जीवनस्तर त्याग्न तयार हुने छैनन्। त्यतिबेला उनीहरूको शासन व्यवस्थामाथि नै गम्भीर सङ्कट आउन सक्छ। ठिक यही अवस्था तर फरक सन्दर्भमा फ्रान्सले आज भोगिरहेको छ। उसको तेल भनेको त्यही युद्धपछिको तीव्र औद्योगिक वृद्धि र युवा जनसङ्ख्या थियो, जुन अब समाप्त भइसकेको छ। तर सुविधाको अपेक्षा र अधिकारको भावनाले गर्दा कुनै पनि सुधारको प्रयास असफल हुन्छ। बेलायतको ब्रेक्जिट पछिको एक्लो र अनिश्चित यात्रा। बेलायतको कथा अन्य तीन देशको भन्दा मौलिक रूपमा फरक छ। उसको सङ्कट बाह्य कारणले भन्दा बढी आन्तरिक राजनीतिक निर्णयले सिर्जना गरेको छ, त्यो हो ब्रेक्जिट। यो निर्णय एक पुरानो साम्राज्यको आफ्नो गुमेको शक्ति र पहिचान पुनः प्राप्त गर्ने असफल प्रयास थियो, जसले बेलायतलाई झनै एक्लो र आर्थिक रूपमा कमजोर बनाएको छ। ब्रेक्जिटको वास्तविक जड सन् 2008 को आर्थिक सङ्कटपछि उत्पन्न भएको बेलायतभित्रको आर्थिक खाडलमा लुकेको छ। यो आर्थिक विभाजनले देशलाई दुई फरक तस्बिरमा बाँडिदियो। एकातिर विश्वव्यापीकरणको फाइदा उठाउँदै वित्तीय सेवा र बैंकिङको बलमा लन्डन समृद्धिको चम्किलो टापु बनिरहेको थियो। अर्कोतिर देशको उत्तरी भागका पुराना औद्योगिक क्षेत्रहरू, जसलाई रेडवाल भनिन्छ, विश्वव्यापी प्रतिस्पर्धामा टिक्न नसकेर खण्डहरमा परिणत हुँदै थिए। ती कारखानाहरूमा खिया मात्र लागेको थिएन, त्यस क्षेत्रमा बस्ने लाखौं मानिसहरूको भविष्य पनि अँध्यारो बन्दै गएको थियो, जहाँ बेरोजगारी र निराशा व्याप्त थियो। लन्डनको यो समृद्धिले उत्तरी क्षेत्रका मानिसहरूमा गहिरो आक्रोश र आफूहरूलाई राज्यले विभेद गरेको भन्ने भावना जगायो। चलाख राजनीतिज्ञ र मिडियाले यही आर्थिक पीडालाई कुशलतापूर्वक राजनीतिक हतियार बनाए। उनीहरूले यो असमानताको दोष घरेलु नीतिलाई दिनुको सट्टा युरोपेली सङ्घ र त्यहाँबाट आउने आप्रवासीहरूलाई दिए। यसरी जनताको आर्थिक निराशालाई बाहिरी दुश्मन विरुद्धको राष्ट्रिय भावनामा बदलियो र आफ्नो देशको नियन्त्रण फिर्ता लिने जस्तो भावनात्मक नाराले उनीहरूको आक्रोशलाई सजिलै आकर्षित गर्यो। तर वास्तवमा यहाँ रोग एउटा थियो, उपचार अर्कै गरियो, जसले बेलायतको पीडा झन्झन बढाउँदै लग्यो। बेलायतको इतिहासमा यो एक दुर्घटना थियो, जहाँ केही चलाख राजनीतिज्ञहरूले बेलायतको आन्तरिक समस्यालाई बाह्य समस्याको रूपमा चुनावी हतियार बनाउँदा बेलायत ईयूबाट बाहिरिन पुग्यो, जसको परिणाम बेलायतको आर्थिक अवस्था झनै पीडादायी बन्न पुग्यो। युरोपेली सङ्घबाट बाहिरिएपछि नयाँ व्यापारिक अवरोधहरू सिर्जना हुन पुगे, जसले गर्दा बेलायतको निर्यात घट्दै गएको छ। कामदारको स्वतन्त्र आवतजावत बन्द हुँदा कृषि, स्वास्थ्य सेवा र होटल जस्ता क्षेत्रमा कामदारको चरम अभाव देखिएको छ, जसले महँगी बढाएको छ। ब्रेक्जिट पछिको राजनीतिक अस्थिरता झनै नाटकीय रह्यो। छोटो अवधिमै धेरै प्रधानमन्त्रीहरू फेरिए। लिज ट्रसको 49 दिने प्रधानमन्त्रीत्व कालमा ल्याइएको कर कटौतीको मिनी बजेटले त आर्थिक बजारमा सुनामी नै ल्याइदियो, जसले बेलायतको आर्थिक विश्वसनीयतामा गम्भीर प्रश्न खडा गर्यो। ईयूबाट बाहिरिनु बेलायतका लागि समुद्रबाट निस्किएर कुवामा सीमित हुनु जस्तो बन्न पुग्यो।
ब्रेक्जिटपछि बेलायतले आफ्नो उत्पादकत्वमा आएको ह्रासलाई खासै सुधार गर्न सकेन। अहिले अवस्था यस्तो छ कि एक बेलायती कामदारले एक घण्टामा गर्ने उत्पादन जर्मनी वा फ्रान्सका कामदारले झण्डै 2 गुणा बढी उत्पादन गर्छन्। यसको मुख्य कारण बेलायतको सिप, पूर्वाधार र अनुसन्धानमा दीर्घकालीन लगानीको कमी हुनु हो। ब्रेक्जिटपछिको सरकारले लेभलिङ अप अर्थात् लन्डन र बाँकी देशबीचको आर्थिक खाडल पुर्ने बाचा त गर्यो, तर ठोस योजना र लगानीको अभावमा यो नारामा मात्र सीमित हुन पुग्यो। आज बेलायत न त युरोपको बलियो साझेदार रह्यो, न त विश्वमा आफ्नो लागि कुनै नयाँ र स्पष्ट भूमिका नै परिभाषित गर्न सकेको छ। उसको अवस्था धोबीको कुकुर घरको न घाटको भने जस्तै हुन पुगेको छ। ऊ आफ्नो विगतको छायामा अल्झिएको छ र भविष्यको बाटो पहिल्याउन सङ्घर्ष गरिरहेको छ। निष्कर्ष, वास्तवमा युरोपका महाशक्तिहरूको वर्तमान कमजोरी कुनै एउटै कारणले नभई चारवटा गहिरा र एक आपसमा जेलिएका ऐतिहासिक कारणहरूको संयुक्त परिणाम हो। दोस्रो विश्वयुद्धपछि अमेरिकाले प्रदान गरेको सुरक्षा छाताले गर्दा युरोपले आफ्नो ध्यान रक्षा क्षेत्रबाट हटाएर एक उदार कल्याणकारी राज्य निर्माणमा लगायो। यही प्रणाली उसको सफलताको आधार बन्यो, तर आज युरोप आफ्नै सफलताको पासोमा पसेको छ, जहाँ नागरिकका अधिकार बनिसकेका महँगा सामाजिक सुरक्षाहरू कटौती गर्न राजनीतिक रूपमा असम्भव प्राय छ। यो बोझलाई जनसाङ्ख्यिकीय टाइम बमले झनै विकराल बनाएको छ। कम जन्मदर र लामो आयुका कारण काम गर्ने युवाहरूको सङ्ख्या घट्दै र सेना निवृत्तहरूको सङ्ख्या बढ्दै जाँदा कल्याणकारी प्रणालीको आर्थिक समीकरण नै असम्भव बन्दै गएको छ। अन्ततः आफ्नो आन्तरिक सामाजिक संरचना र जनसाङ्ख्यिकीय सङ्कटमा अल्झिरहेको युरोपले 21औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण प्राविधिक दौडमा भाग लिन चुकिरहेको छ। यतिबेला अमेरिका र चीनले डिजिटल प्रविधि, सफ्टवेयर र एआईमा विश्वव्यापी साम्राज्य खडा गरिरहँदा यता युरोप आफ्नै पुराना उद्योगहरूलाई सुधार्नमा सीमित रहेको छ। उसको यही कमजोरीका कारण आज युरोपका यी महाशक्तिहरूलाई विश्वव्यापी प्रतिस्पर्धामा कमजोर बनाउँदै लगेको छ। त्यसैले आज युरोप एक ऐतिहासिक दोबाटोमा उभिएको छ। उसको भविष्य अब आर्थिक सुधारमा मात्र होइन, बरु उसले आफ्नो पुरानो पहिचान त्यागेर 21औं शताब्दीका लागि नयाँ उद्देश्य र सपना खोज्ने समय आएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।